यहाँ पनि त्यही अवस्था छ, यहाँ पनि हाम्रो पिचरहित बाटो छ, यो पनि चोर छ। यो विषयमा उहाँले के भन्नुहुन्छ? सर, यो एउटा 90 सालभन्दा अगाडि ऐतिहासिक रूपमा एउटा इतिहास बोकेको नेपालको सडक सँगसँगै पैदल यात्रुहरूलाई पनि पेटी चाहिन्छ भने जुन विकसित भएको यो हाम्रो न्यु रोडलाई ध्वस्त पार्नु हुँदैन भन्ने विचार र कुन सम्बन्धमा उहाँले मान्छे हिँड्ने, जुन उहाँले मान्छे हिँड्ने सम्बन्धमा लाएर उहाँले पेटी ठुलो गर्ने भन्यो। यदि पेटी ठुलो गरेर उहाँले के गर्नु लाग्नु भएछ भन्दाखेरि यो 33 फिट कि कति फिट, 35 फिट छ, यसले हाराहारामा उहाँले 7 मिटरको दायरामा ल्याउनु खोज्नु भएछ।
अब यो हेर्ने भने अहिले महानगरबाट यो जुन फुटपाथ बढाउने काम भइरहेको छ, यसले गर्दाखेरि त लाखौँ यहाँनिर मानिसहरू आउने गर्छन् व्यापार व्यवसाय गर्नको लागि। मानिसलाई हिँड्न असहज भयो, मानिसको यातायातमा समस्या भयो, हिँड्न नै गाह्रो भइसकेपछि त फुटपाथ बढाउनु जायज हो भनिरहेको छ नि।
यो असहज भनेको के न्यु रोड मात्रै उहाँले देखेको हो त? यदि असहज भएर उहाँले यदि फुटपाथ बढाउने हो भने उहाँले नियम सङ्गत जानुपर्छ कि पर्दैन? यो रोड कसको विभागमा पर्छ? उहाँ अलिकति शिक्षित व्यक्ति पनि हो, प्राविधिक सडक विभाग होइन, सडक विभागमा 8 मिटरभन्दा तलको सम्पूर्ण हेर्ने महानगर अन्तर्गत पर्दछ भने 8 मिटरभन्दा माथिको विभाग, त्यसैले त यो हामीले रोकेको कुरा होइन।
यो रोड कसको विभागमा पर्दो रहेछ? महानगरको विभागमा पर्छ कि सडक विभागको? हजुर। तर महानगरले पटक पटक ताकेता गर्दा पनि सडक विभागले चाहिँ सुनेन, विभिन्न समयमा पनि हेरेन भन्ने छ नि त, यो विषयमा के भन्नु?
त्यो विषयमा
सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बालेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले के छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण जस्तो छ त्यस्तो गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ। यसको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले तिरेको जनताको करले तिर्न पाइँदैन। किन? यदि नगरपालिकाले सहकार्य र समन्वयबाट गरेको भए काठमाडौँको जनताले कुनै विरोध गर्ने थिएन। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको समन्वय बिना गरिएको मूर्खतापूर्ण कार्यको क्षतिपूर्ति बालेन स्वयंले तिर्नुपर्छ। यो काठमाडौँ महानगरपालिकाका जनताले तिरेको करबाट तिर्न पाइँदैन।
यो हाम्रो मल्लकालीनदेखिको जुन ऐतिहासिक सहर छ, 2092 सालमा जुद्ध शमशेरले राणाहरूलाई चाहिँ दरबार आउन सजिलो हुन्छ भनेर बनाएको मुख्य पहिलो सडक भन्न चाहन्छु, जसलाई जुत्तो सडक, न्यु सडक, नयाँ सडक भन्दै गयो। र यो सडक इतिहास बोकेको सडक 90 वर्षभन्दा बढी भइसकेको छ। र त्यो सडकमा 24 नम्बर वडामा 24, 23 र 22 यो तिनटामा 11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गर्यो। जुन स्थानमा दमकल सम्पूर्ण चिजहरूको चाहिँ नि पहिलादेखिको चाहिँ नि भौतिक संरचनाहरू छ, त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउनु।